अनि यहाँ चाहिँ महादेव पार्वती पनि हुनुहुन्थ्यो रे भन्ने चाहिँ भनाइ छ। बुद्धिस्टले चाहिँ मारतिका भन्नुहुन्छ, किराँतले चाहिँ सुम्निमा पारुहाङ भन्नुहुन्छ, हिन्दूले चाहिँ महादेव पार्वती भन्नुहुन्छ।
सुम्निमा पारुहाङ, हिन्दूले चाहिँ शिव पार्वती होइन।
अनि यो त्रिधार्मिक स्थल भनेर चाहिँ त्यही भएर चिनिन्छ।
अरे बा, कति जानकारी भयो,
धन्यवाद।
योहरू पचाउन माटो यहाँ छैन, त्यो पनि
धेरै जानकारी वाला हुनुहुँदो रहेछ हाम्रो रमा मगर। शिव पार्वतीको दर्शन गरेर हामी फर्किरहेछौँ है। अब हामी कहाँ जान्छौँ?
अनि भसाहा थान जान्छौँ।
अब हामी बसाथान।
विशेष तपाईँ भसाहा थान जानुभएको छैन रे सर, सिधै बसाथान हिँड्नु त।
यस म भसाहा थान सुरुमा हलेसी आउँदा सुरुमा आएको थिएँ, त्यस पछाडि म आएको छैन। लगभग 64 सालतिर म आएको होला।
धेरै पढ्नु ल लाग्यो।
हलेसी बजार, हलेसी क्याफे। ल है, हामी कहाँ हिँड्यौँ? भसाहा थान है, बसाथान हिँड्यौँ।
हजुर, हामी बसाथान हिँडिरहेछौँ, हलेसीमा छौँ।
म चाहिँ धेरै वर्षपछि यो भसाहा थान चाहिँ जाँदैछु।
हलेसी मन्दिर पर भसाहा थान छ।
लगभग 64 सालतिर आएको थिएँ होला।
युट्युबर।
त्यसरी होइन, यसरी यसरी बोल्छु क्या अलिक।
ए ल ल ल, ठुला म्याडमले हस्
त्यो त जडीबुटीहरू रहेछ नि।
जान्न त्यहाँ ठुला म्याडमले फेरि फोटो हालेको थियो भने
नलानु जडीबुटी
हजुर, हर्रो त
पढ्नु
नलानु।
मेरैमा छ, मेरै घरमा छ, त्यो सोधेको मात्रै हो।
ए।
छैन कि उसमा।
सानो खालको होला क्या, सानो खालको होला। तपाईँ यो भसाहा थान आउनु भएको थिएन 64 सालमा आउँदा?
त्यहाँ त्यो बेला चाहिँ आएको थिएँ। अनि यो मन्दिर थियो, अनि यो सिँढीहरू थियो।
हजुर, तर यस्तो व्यवस्थित थिएन नि सिँढी है।
अलिअलि थाहा छ क्या मलाई, 64 साल भनेको त निकै भयो नि त।
केशवले है यो मन्दिर नजिकको उसमा आएर अपहरण शैलीमा भयो भनेर हामीलाई बकिरहेको थियो होइन। यही मन्दिर उसो म त्यो यहाँ आएपछि जहिले त्यही भयो। तिमी पनि जति बेला हामीसँग भेट भइरहेको छ है।
उता होइन त,
ए होइन पो रहेछ त।
झुक्कियो मान्छे,
ए झुक्क्यो
अर्को भाइलाई हो नि,
तिमीहरू होइन, दाजुभाइ उस्तै छौ हो?
होइन?
तिम्रो दाजुभाइ छ? तिमी जत्रै छ? ए खै चालु छ?
चालु छ, एकदम चालु छ,
ए हस्।
एकदम सञ्चालनमा छ हाम्रो यो एकदम भिडियो होइन। अब बल्ल बल्ल हलेसीमा आएको भिडियो चाहिँ एकदम नगर्ने कुरो त हुँदै भएन होइन।
भएन नि होइन। हो,
के हो यो चाहिँ?
बसाथान हो, बसाथान यही हो त।
ए यो भसाहा थान
हजुर, सरलाई भिडियो गर्नु आउनु न त।
हुन्छ।
100 मिटर छ यहाँ।
100 मिटर हाइट हो। ल प्रवेश गरियो भसाहा थान। भसाथानले हामीलाई एकदम कल्याण गरून्। ल जाउँ त भसाहा थान।
यो शङ्ख हो,
यो खै फुक त, फुक त।
यो शङ्ख फुक्न आउँछ? फुक्न आउँछ? बाफ्रे,
अरे बा,
भयो, thank you.
खै म बजाउँछु त, कस्तो हुँदो रहेछ।
ल
नेचुरल शङ्ख। हामी सक्दैन, जान्दैन
खै त
म ट्राई गर्छु।
गर्नु।
लु
बजाउन त।
यहाँबाट चाहिँ हावा लिक गर्नु हुँदैन, यहाँ
खै म एकचोटि कसरी अलिकति पनि गर्नु मिल्दैन?
मिल्दैन नि, बिस्तारै फु गर्नुपर्छ नि भन्छ।
खै त भुटानीहरूले सक्ने।
होइन नेपाली उहाँ तपाईँ चाहिँ बजायो त अनि मेरो त फुपो भयो झन् साह्रो
त्यो पुरै एयर लिक
भाइको यो पुरै थुकै थुक छ।
कोरोना लाग्ला है फेरि।
भयो नि, आइज।
है अलिअलि।
भयो। म त सक्दैन नै रहेछ।
ल जाऊँ।
हुन्छ, अहिले हामी चाहिँ
कताबाट? यताबाट, यताबाट,
के अरे यो भसाहा थान भन्छ है,
यताबाट हो। ए
बसाथानमा हामी गएछौँ।
हुँदै जानुपर्छ।
अहिले चाहिँ लाइटहरू छ, पहिला चाहिँ लाइटहरू थिएन, पहिला लाइटहरू थिएन।
अहिले चाहिँ यता लाइटहरू रहेछ होइन, अनि सिँढीहरू रहेछ। पहिला चाहिँ हामी यो बत्ती थिएन सर, हामीले टर्च बालेर हिँड्नु पर्थ्यो यो यहाँ।
चमेरो होला।
चमेराहरू त अब भयो होइन। यो सिँढी पनि थिएन पहिला हामी आउँदाखेरि। यस्तो सिँढी राखेको छ, बत्ती राखेको छ, एकदम बसाथानमा चाहिँ हिँड्न त एकदम सजिलो हुन्छ। भविष्यमा चरणमा रक्षा गरौँ। कस्तो लागिरहेछ? कस्तो
अजीब फिलिङ भएको छ घरिघरि।
इमेजिन जाउँ है। सर देखाउनु त माथितिर।
म यसको बारेमा भनिदिन सक्छु नि।
ल उता
यहाँबाट चाहिँ यस्तो देखिन्छ।
औ भन्छु।
ल
अहिले चाहिँ हामी यो भसाहा थान पनि भन्छ, यो भस्मचुर भएको ठाउँ पनि भन्छ यसलाई। यसरी होइन, यो सबै भूभाग हो के पारो।
यो देखिन्छ नि त माथि।
र यो चाहिँ अहिले तपाईँहरूले देखिराख्नु भएको छ, यो पछाडि यतापट्टि हलेसी महादेव र पार्वती बसेको भन्ने एउटा गुफा छ। त्यसपछिबाट चाहिँ महादेव भाग्दै भाग्दै आएर भस्मासुरदेखि भाग्दै भाग्दै आउँदाखेरि यहाँ लुक्नु भएको थियो महादेव। लुक्ने क्रममा चाहिँ अब जसरी पनि महादेवलाई चाहिँ भेट्छ नै भन्ने भइसकेको थियो कि भस्मासुरले। अनि उहाँले चाहिँ आइडिया रच्नुभयो अरे, अब कुनै पनि उपाय नभएपछि पार्वतीलाई त्यही स्थानमा छोडेर महादेव यहाँनिर लुक्नु भएको थियो। यहाँनिर लुक्ने क्रममा चाहिँ भस्मासुर यहाँ आइपुग्यो। भस्मासुरले चाहिँ उसलाई यसरी यहाँनिर छुने बित्तिकै भस्म भएर जो पनि जाने उसले चाहिँ वरदान पाएको थियो। र त्यो वरदान पाइसकेपछि उसले त महादेवलाई यस्तोमा छुने बित्तिकै भस्म भएर महादेव पनि जानेवाला थियो। त्यो भएपछि भस्मासुरबाट मर्छ नै भन्ने चाहिँ निश्चित चाहिँ थियो, तर धैर्य गरेर महादेवले चाहिँ भस्मासुरसँग गफ गरेका थिए र तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने क्रममा चाहिँ नाच, तपाईँको नाच हेर्ने मन छ भनेछन् महादेवले।
महादेवले
अनि महादेवले नाच, अब भस्मासुरलाई त नाच्न आउँदैन हेर्नु होइन, उसलाई त नाच्न आउँदैन थियो, तपाईँलाई म सिकाउँछु भनेर चाहिँ महादेवले चाहिँ सिकाउँदै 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 गए। त्यो सिकाउने क्रममा चाहिँ लास्टमा भस्मासुरलाई चाहिँ यसो गर्नलाई चाहिँ महादेवले लगायो कि महादेवले यसो गर्नुभयो, आफ्नो हात यसो गर्नुभयो।
आफूले आफैलाई आफैलाई
अब आफ्नो आफूले जस्तो महादेवको चाहिँ नक्कल गर्नु है भनेको थियो क्या भस्मासुरलाई। अनि भस्मासुरले चाहिँ नक्कल गरिरहेको थियो, जस्तो महादेवले यसो गर्यो, यसै यसो गर्यो, यसै गरिरहेको थियो होइन। अनि त्यो गर्ने क्रममा चाहिँ नाच्ने क्रममा महादेवले यसो गर्नुभयो होइन, भस्मासुरले पनि कपी गरेर यसो गर्यो। अनि त्यो भस्मासुर चाहिँ यसो गरेपछि ऊ आफू त्यहाँबाट भस्म भयो र भस्म भएर चाहिँ हुँदाखेरि यो चाहिँ फोरिएर गएको, पहाड फोरिएर गएको भन्ने चाहिँ उखान छ।
भस्म हुँदा चाहिँ यस्तो अनि यसरी भाँसिएर अनि फेरि यसरी निस्केको हो तल।
होइन होइन, भस्मासुर चाहिँ यो बाटो आयो, यो गुफा हुँदै आयो होइन, महादेव यतै बसेका थिए त्यहाँनिर, ऊ त्यहाँ नाचिरहेछ होइन, त्यो भस्मासुर नाचेको हो होइन। अनि महादेवले चाहिँ नक्कल गर्नुभयो कि यसरी यसरी नाच्ने भनेर उनले चाहिँ नाच देखायो होइन। अनि उसलाई चाहिँ के थाहा थियो भने यसो गर्यो भनेदेखि भस्मासुर आफै मर्छ, उसले त मार्न सक्ने अवस्था थिएन। त्यस कारणले चाहिँ भस्मासुर महादेवले चाहिँ नाच्ने क्रममा यसो गर्नुभयो के। अनि भस्मासुरले पनि त्यो नाच्ने क्रममा बिर्सेर यसो गरेको हो के। त्यसो गरेपछि चाहिँ भस्म भएर मर्यो। भस्म हुँदाखेरि चाहिँ यो सबै फोरिएर गयो के।
भसिएको हो नि।
हजुर त्यो गर्नु तालाहरूले गरिराख्नु भएको रहेछ। ओम मणि पेमे हुँ।
त्यहाँ जानु मिल्ने हो।
भइ
भयो भयो
यो पारीले पनि कति दिमाग खिया अरे, फोन लिइरहेछ। दिमाग खिया होइन त छ।
हामी चाहिँ भसाहा थानदेखि निस्किँदैछौँ है।
अफिसबाट पैसा खुसियाएर आफूले।
यतै भसाहा थानबाट चाहिँ हामी निस्क्यौँ। निस्किने ठाउँ चाहिँ यस्तो छ गाइस। हामी गएर पनि आइसक्यौँ होइन। निस्किने ठाउँ चाहिँ यस्तो छ। अब हामी खुल्ला संसारमा निस्क्यौँ। यता चाहिँ अब कहाँ निस्किन्छ?
अब त्यो मन्दिरको गेटमा कहाँबाट ल्याउनु के के को दबाई हुन्छ, के गरी खानु?
लास्टै लुज
भुटानको मान्छे हिँड्न नसकेर, उकालो हिँड्न नसकेर म तान्दैछु।
या जे गर्दा पनि हुन्छ।
भुटानको मान्छे उकालो हिँड्न नसकेर तानिरहेको अवस्था छ।
बोल्न सक्ने स्थिति छैन अहिले।
एक शब्द पनि अहिले त भुटानको मान्छे त।
होइन, मलाई कोही क्वेसनै आएको छैन, नत्र म बोल्छु।
ए
सेल पायो भने अहिले जाने चल्छ।
हजुर
हाम्रो भुटानको पाहुनालाई चाहिँ नेपालको सेलरोटी खाने मन छ, उहाँको इच्छा त्यो छ। तर यो बाटोमा कतै पनि सेलरोटी पाइरहेको अवस्था छैन।
यहाँ पाउँछ।
यदि पाइहाल्यो भने खुवाउने। ए भाइ
हजुर हो भाइ, थाहा छ। मरे हो, म त मरि नै सकेँ। अब यतापट्टि बसेर अर्को हातबाट।
हुँदैन। भुटानीले खाने अरे सुन्तला 110 रुपियाँ केजीको। राम्रो के हो? म
तिमी आँखा झिम्काउ झिम्काउ।
आउँदैन मलाई सुन्तला। दाजु हामीले सुन्तला अघि यो लगेको होइन, कसरी हो?
हजुर 100 रुपियाँ।
हामीले अघि 110 रुपियाँ लगेका छौँ।
हजुर
हामीलाई फिर्ता।
होइन, यो ठुल्ठुलोबाट त ऊ नै हो, यो मिलाएर पो 100ले त हुन्छ हुन्छ भइगयो।
त्यही त, हामीलाई 10 रुपियाँ फिर्ता है। फेरि किनेको 1 केजी 100 रुपियाँ।
1 केजी किन किने त?
हामी यति बेला खोटाङको हलेसी महादेव स्थान को भसाहा थान सहित सबै घुमेर अवलोकन गरेर आइसकेका छौँ। सो रमाइलो भयो, घुमघाम एकदम राम्रो भयो। घुम्दा घुम्दा गरेर थाकेर खाजा पनि खायौँ होइन। भिजिट एकदम रमाइलो भयो, राम्रो भयो। सो अब हामी चाहिँ घर जाने तरहरमा छौँ, अब घर जानेछौँ। Bye, thank you so much all of.